होइन, त्यो कपाल यहाँ आइरहेको थियो। जो मान्छे नजिक हुन्छ फिलिङ्स त अफकोर्स आइहाल्छ नि, हामी हरेक मान्छेसँग फिलिङ्स हुन्छ होइन।
जस एकदम हजुर, जस एकदम राम्रो लाग्छ, एकदमै सपोर्टिभ हुनुहुन्छ।
उहाँले त्यस्तो सोच्नु भने चाहिँ त्यस्तै सही। अब के गर्नु त, अब हामीले राम्रो कुरो गरेर कसैलाई पच्दैन भने अब हामीलाई पनि केही त्यो मतलब कुरै भएन।
यस्तो हो, अब सोचाइमा भर पर्छ होइन, राम्रो मान्छेले राम्रै सोध्छ, नराम्रोले नराम्रै।
राम्रै सोच्छन्, पोजिटिभ नै, जे गर्दा नि हुँदैन नि त। केबाट चिनिनु भयो तपाईँ? इन्टरभ्यू दिएर चिनिनु भयो होइन नि त, तपाईँ कामबाट चिन्नु भयो क्या। कसैले अब केटी मान्छे डान्स गरेर रिस उठ्छ यत्तिकै हेर्नु होइन, अघि मलाई कस्तो कस्तो लागिरह्यो क्या। अनि अब जतिखेर पनि अब जसले फोन गऱ्यो नि ए हुन्छ आउनुहोस् है इन्टरभ्यू लिन आउनुहोस्, त्यो चाहिँ हामी भन्न सक्दैनौँ कि।
हिजो तपाईँहरूको डान्सलाई भन्दा पनि रियल जोडीमा हेर्न चाहने पनि धेरै हुनुहुन्छ कि।
त्यही भएर त हामीहरू छुटेर काम गरेको छैनौँ नि।
हजुर,
हेलो एभ्रिवान एन्ड नमस्ते। यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ अनलाइन टिभी नेपाल र म छु साथमा सुषमा कार्की। अनलाइन टिभी नेपालमा चाहिँ आज कुरा गर्ने क्रममा चाहिँ मसँग यस्तो जोडी हुनुहुन्छ जसले चाहिँ तपाईँहरूले एकदमै निकै माया गर्नुभएको छ। त्यो जोडीको डान्स हेऱ्यो भने पनि हामी घरमा बसेर पनि डान्स हेरेर चाहिँ हाम्रो खुट्टाहरू यत्तिकै हल्लिने गर्छ। I hope तपाईँहरूले बुझिसक्नुभयो होला। मसँग हुनुहुन्छ सरोज अधिकारीजी र उहाँको साथमा हुनुहुन्छ आश्मा विश्वकर्माजी। उहाँलाई फर्स्ट अफ अल त हाम्रो कार्यक्रममा स्वागत गरिहालौँ। Welcome to our show.
Thank you so much.
thank you so much.
How you?
हामी एकदमै गुड छौँ।
कस्तो हुँदैछ दिनहरू, कसरी बिताइरहनु भएको छ अहिले?
आजकल त अब रमाइलो भइरहेछ,
त्यही भएर सरोजजी चाहिँ हामी हेर्न सक्छौँ अलिकति मोटाएको देख्न सक्छौँ है।
मोटाको रमाइलो भइरहेछ।
आसमाजीलाई के लाग्छ?
हजुर, अलि मोटाउनु चाहिँ भएको छ।
दाइ मोटाउनु भएको? ओके, सो भर्खरै मात्रै तपाईँहरूको गीत आयो, नयाँ लन्च भएको छ है। पर्सनली मलाई चाहिँ निकै राम्रो लाग्यो। हजुरहरूलाई कस्तो लाग्यो आज हेर्दाखेरि चाहिँ?
सबैलाई आफ्नो भिडियो राम्रो लागिरहेको छ।
हामीलाई त्यही राम्रो लागेछ, डिफ्रेन्ट।
डिफ्रेन्ट छ है यसमा चाहिँ।
हजुर,
हामी नर्मल तपाईँहरू हेर्दाखेरि एकदमै डान्स भएको यस्तो छ, तर यसमा चाहिँ अर्कै अलिकति सिरियस टाइपको अर्कै कथावस्तु छ होइन।
हजुर,
सो यो चुज गर्नुको कारण चाहिँ
उहाँले नै चुज गर्नुभएको, उहाँलाई सोध्नु।
सरोजजीबाटै सुन,
चुज भन्नाले पनि अब म धेरै कन्सेप्टहरू बनाएर बस्छु, अब टाइम हुँदाखेरि त्यही गरेर बस्छु। अनि अब कहिलेकाहीँ चाहिँ मन लाग्छ डान्सभन्दा अलिकति डिफ्रेन्ट प्याटर्नको गरौँ न भनेर सोचेर पहिला पनि एकचोटि गरेको थियो के बाचला खै भन्ने, अनि त्यसको राम्रो रेस्पोन्स आएको थियो, एकदमै सबैजना मन छुयो, मन राम्रो, एकदम रमाइलो लाग्यो, राम्रो भयो। अनि मलाई नयाँ फेरि ट्राई गर्न मन लाग्यो। अनि योपालि चाहिँ अनि एउटा खलासीको नै एउटा फिलिङ्सको बारेमा देखाएको हो, जुनको जसको चाहिँ अब वान साइडेड लभ टाइपको हुन्छ नि। अब एउटा उसको थ्रुबाट हेर्ने भने चाहिँ ऊ पोजिटिभै छ, तर अब बाहिरबाट हेर्ने अलिक नेगेटिभ छ, त्यस्तै तरिकाबाटै प्रेजेन्ट गरेको हो क्या त्यो चाहिँ।
के लाग्छ यो पनि दर्शकले रुचाउनुहुन्छ कि हुन्न? आफ्नो गर्लफ्रेन्ड
अब त्यो चाहिँ अब उहाँहरूकै इच्छा होइन, अब ठिकै छ होइन, रुचाउनु नभए पनि केही छैन, नेक्स्ट टाइम फेरि अर्को ट्राई गरौँला। तर अब त्यही हो, रुचाउनु भए राम्रै हो होइन, अब त्यही पनि हो, सेमै हो, रुचाउनु भए पनि नरुचाउनु भए पनि नेक्स्ट टाइम अझै बेटर चाहिँ ट्राई गर्छु।
आजभोलि मिडियाबाट नि हल्का टाढा हुनुभएको छ है तपाईँहरू।
हजुर, अब तपाईँले क्वेसन अघि भर्खर सुन्नुभयो नि।
सुनेको थियो है चाहिँ पर्सनली हाम्रो ओटिभी होइन अनलाइन टिभी नेपाल हेरेर बसिरहनु भएको दर्शकहरूले त पक्कै तपाईँहरूको जोडीलाई चाहिँ एकदम मन पराउनु भएको छ। आम दर्शकहरू हुने जति पनि नेपालमा हुन्छ, नेपाल बाहिर बसिरहनु भएको छ, तर तपाईँहरूको इन्टरभ्यू हेर्न चाहनेहरू त धेरैजना हुन्छ, तर तपाईँहरू ब्याक भइरहनु भएको छ मिडियाबाट। आश्माजीलाई चाहिँ यो क्वेसन है।
यस्तो हो, ब्याक भन्दा पनि हामी बिजी भइरहेको छौँ है।
माया
ए होइन, त्यो कपाल यहाँ आइरहेको थियो,
हामी बिजी भइरहेको हुन्छौँ, अब सिरिजको पनि सुट भइरहेको हुन्छ, त्यही माथि अब जुनियर्सको पनि भिडियो आउँदैछ होइन, अनि उनीहरूलाई पनि यहाँ ट्रेन गराउँदा गराउँदा अनि हाम्रो दिनै यतिकै बितिरहेछ।
त्यही हो। अब यस्तो हो कि अब जुनियरहरू छ होइन, उनीहरूको लागि चाहिँ एकदम टाइम छुट्याइरहेको छु क्या। अनि अब कहिलेकाहीँ अब आफ्नो भिडियोहरू आउँदाखेरि तपाईँहरूसँग भेट्छु होइन, अब कहिलेकाहीँ कहीँ जाँदा भेट्छु, त्यही खुसी लाग्छ। अब अघिको कुरो पनि जवाफ दिउँ अहिले।
हुन्छ अभियसली।
उहाँले भन्नुभएको थियो नि, पत्रकार दाइ हो कि अब को हो, उहाँले भन्नुभएको थियो नि अब रिलेसनमा मात्र इन्टरभ्यू, हामीले त त्यस्तो कसलाई पनि गरेको छैन।
हजुर,
अब हामीलाई धेरै फोन आउँछ इन्टरभ्यूको, तर अब जतिखेर पनि हामी अभाइलेबल हुँदैनौँ नि त, त्यस्तो इजी पनि छैन नि होइन। अब हामीले त्यो एटिट्युड देखाएको होइन, हामीले त्यो होइन, तर हाम्रो पनि त एउटा काम हुन्छ, हाम्रो एउटा ठाउँ हुन्छ। अब जतिजनाले फोन गर्यो सबैलाई हामीले अब टाइम दिनु नि हामीलाई नै गाह्रो छ कि, हामीलाई नि मन हुन्छ अब इन्टरेक्ट गरौँ भनेर, तर सबैको आफ्नो काम हुन्छ।
पढेको भन्नेसम्म पनि आइरहेको थियो होइन।
अब उहाँले त्यस्तो सोच्नु भने चाहिँ त्यस्तै सही। अब के गर्नु त, अब हामीले राम्रो कुरो गरेर कसैलाई पच्दैन भने अब हामीलाई पनि केही त्यो मतलब कुरै भएन।
यस्तो हो, अब सोचाइमा भर पर्छ होइन, राम्रो मान्छेले राम्रै सोध्छ, नराम्रोले नराम्रै सोध्छ, त्यही हो।
राम्रै सोच्छन्, पोजिटिभ नै। हजुर, अब त्यही हो कि अब हामीले त अब कसैको बारेमा नराम्रो सोचेको छैन, हामी हाम्रो काममा बिजी छौँ। हामी मेन भनेको यही हो कि तपाईँ केबाट चिनिनु भयो, तपाईँ इन्टरभ्यू दिएर चिनिनु भयो होइन नि त, तपाईँ कामबाट चिन्नु भयो क्या। हामीले त हामीले पहिला पनि कामै गरेर चिने हो, हामी अहिले पनि कामै गर्दैछौँ। इन्टरभ्यू भने छँदैछ, टाइममा दिने हो नि। अब जतिखेर पनि अब जसले फोन गऱ्यो नि ए हुन्छ आउनुहोस् है इन्टरभ्यू लिन आउनुहोस्, त्यो चाहिँ हामी भन्न सक्दैनौँ कि। हाम्रो लागि चाहिँ अब मेन भने काम इम्पोर्टेन्ट हो। भोलि गएर हाम्रै अडियन्सले भन्ला कति इन्टरभ्यूमा देखिरह हो, बरु राम्रो काम गर्न, राम्रो काम गरे पो तिमीहरूलाई हेर्न मन लाग्छ भन्ला नि होइन, जे गर्दा नि हुँदैन नि त।
सो अहिले चाहिँ तपाईँहरू फर्स्टमा जस्तो यस्तो यो हुन्छ नि ग्रुप बनाएर डान्स गर्नु अहिले धेरैजना आउनु भएको छ, कस्तो लाग्छ उहाँहरूको प्रतिभा हेर्दाखेरि चाहिँ हजुरहरूलाई?
धेरै खुसी लाग्छ नि। अब जसले जे कम्पेयर गरे नि हाम्रो मनमा केही पनि छैन कसैको लागि, सबैले आफ्नो थ्रुबाट राम्रो काम गर्नुपर्छ। मेन भनेको नेपालकै डान्समा चेन्ज आइरहेछ, प्लस धेरैजनाले रोजगार पाइरहेछन् नि, त्यो भने राम्रो कुरो हो नि। के कार्टुन स्कुलले मात्र भिडियो पाउने त्यो होइन नि त, न हाम्रो रेट बढी छ न केही पनि छैन कि, हाम्रो जस्तै रेट अरूको पनि छ होइन। अब उहाँले उहाँ पनि गएर क्वेसन सोध्नुहुन्छ होला त्यस्तै सेम अघि मलाई कस्तो कस्तो लागिरह्यो कि। अनि अब भन्नाले यस्तो हो, अब हामीलाई त एकदम खुसी लाग्छ। हामी आफै त कति नयाँ फेसहरूलाई चिनाइरहेको छौँ नि, हाम्रै भिडियो होस् नयाँ नयाँ फेसहरू लिएर आइरहन्छ, अडिसन लिन्छौँ हामी, हाम्रै स्टुडेन्टहरू त्यत्रो जान्छ, त्यही पनि हामीले बाहिरबाट अडिसन लिन्छौँ, उनीहरूसँग कम्पिटिसन गराउँछ आफ्नो स्टुडेन्टहरूलाई, अनि मात्र सेलेक्ट गराउँछ कि हामीले चाहिँ। हामीले यहाँ पनि भन्छौँ तिमीहरू हाम्रो स्टुडेन्ट भएर हामीले सेलेक्ट गर्ने होइन, हेर्नु तपाईँहरू होइन बाहिरबाट नै अडिसन लिन्छौँ, त्यो बेला अडिसनमा आउनु भने एउटा कम्पिटिसन हुनु पऱ्यो, हामी भनेको राम्रोलाई अगाडि बढाउने नि। अनि अहिले बच्चाहरू छ टन्नै छ, त्यही भएर अनि हामीहरूको नि अब टाइम छ नि त उनीहरूलाई छुट्याउँदा छुट्याउँदा आफूलाई त्यति खासै टाइमै छैन।
सो अहिले लेडीहरू पनि एकदमै आइरहनु भएको छ है, हजुरलाई चाहिँ पर्सनल कस्तो लाग्छ यो क्षेत्रमा चाहिँ यसरी आइरहनु भएको छ? किनभने पहिला पहिला चाहिँ फ्यामिलीबाट पनि के हुन्थ्यो भने केही स्कोप छैन नजाऊ हामीलाई अलाउडै गर्दैन, तर आजभोलि दिन प्रतिदिन आइरहेको छैन, कस्तो लाग्छ हजुरलाई चाहिँ केटी मान्छे यसरी अगाडि बढ्दा?
एकदम खुसी लाग्छ अब होइन, नेपालमा पनि केटाले त गरिरहेकै नै छ होइन, केटीले पनि गर्न सक्छ। हाम्रो समाज पनि अगाडि बढिसक्यो भनेर यसले चाहिँ प्रुभ गरिरहेछ क्या। जस केटीहरूलाई पनि फ्यामिलीले अनि सपोर्ट गर्छ र दर्शकहरूले, अनि एकदमै खुसी लाग्छ।
अब यसलाई नै त्यही त हो नि, पोजिटिभ र नेगेटिभ दुइटैबाट लिन सकिन्छ भने अब कसैले अब केटी मान्छे डान्स गरेर रिस उठ्छ यत्तिकै हेर्नु होइन, कसैलाई त्यही कुरोले गर्दा एकदम एउटा पोजिटिभ भाइब आउँछ, सेमै हो कि।
तपाईँहरूको रिलेसनलाई लिएर पनि कुरा आउँछ है, के त्यसबारे पनि हल्का खुलाइदिनुहोस् न।
हजुर, अब त्यस्तो खुलाउनु पर्ने त कुरा के छ र होइन, अब हामीहरू एउटा डान्स पार्टनर हो, हामी एउटा क्रु हो, हामी एउटा टिम हो, फ्यामिली हो। हामी अहिलेदेखि होइन 10 वर्षदेखि सँगै काम गरिरहेछौँ होइन, हाम्रो एउटा ड्रिम छ होइन, अब त्यो सँगै पुरा गरिरहेछौँ सबैजना मिलेर, जस्तै हो।
कहिले ती हजुरलाई लाग्छ कि लाग्दैन अब 10 वर्षदेखि सङ्गत गरेर हुन्छ मनमा कहीँ कतै चाहिँ सरोजजीको लागि यस्तो फिलिङ्स आउँछ कि आउँदैन? समटाइम्स चाहिँ मान्छे त हो होइन, त्यस्तो फिलिङ्स आउनु कमन कुरा हो।
अब त्यस्तो फिलिङ्स भन्दाखेरि चाहिँ होइन, अब जस एकदम
जो मान्छे नजिक हुन्छ फिलिङ्स त अफकोर्स आइहाल्छ नि, हामी हरेक मान्छेसँग फिलिङ्स हुन्छ होइन,
हजुर, जस एकदम राम्रो लाग्छ, एकदमै सपोर्टिभ हुनुहुन्छ।
हजुर, किनभने यो कतिजनाहरूले चाहिँ तपाईँहरूको डान्सलाई भन्दा पनि रियल जोडीमा हेर्न चाहने पनि धेरै हुनुहुन्छ कि।
त्यही भएर त हामीहरू छुटेर काम गरेको छैनौँ नि।
हजुर,
ओके, सो अन्तिममा दर्शकलाई के भन्न चाहनुहुन्छ?
धन्यवाद, अब यति धेरै माया गर्नु भइरहेको छैन, अब हजुरहरूले अरू ग्रुपहरूलाई पनि माथि उठाइराख्नु भएको छ, त्यो धेरै कुरो राम्रो कुरो हो। प्लस अब हाम्रो पनि अब नयाँ नयाँ जेनेरेसनहरू आउँदैछ, सायद हामीहरू अब धेरै टाइम त हामीहरू मात्र नहोला नि होइन, बिस्तारै अब हामीले पनि अब नयाँ जेनेरेसनलाई अगाडि बढाउनुपर्छ, नयाँ जेनेरेसन आउँदैछ, हामी ट्रेनिङ दिइरहेछौँ। प्लस हाम्रो जुनियर कार्टुन स्कुलको भिडियो पनि यही अब फ्राइडे या बिहिबार आउँदैछ, हेरिदिनु होला। यो त नयाँ फर्स्ट अफिसियल भिडियो छ, हामीले एकदम दुःख गरेछौँ उनीहरूको लागि होइन, जस अब खुसी लागिरहेछ होइन, आफ्नो पनि जुनियरहरूले प्रगति गरेर देखेर। हाम्रो काम भनेको अब जस त्यही हो, अब अरू अब नयाँ जेनेरेसनलाई उठाउने त्यही हो,
हजुर, सिकाउँदै जाने, जति आफूले सिकेको कुरा अरूलाई सिकाउनु एकदम रमाइलो राम्रो पनि हुन्छ होइन?
जस त्यसैले मात्र हल्का ग्याप भयो,
हजुर, त्यही
त्यही हो। त्यही अब हाम्रो जुनियरको अफिसियल भिडियो हेर्नु, उनीहरूले पनि एकदम राम्रो गरेछ। त्यही
जस त्यही हो, पछिको कार्टुन स्क्रिन उनीहरू हो।
हो। अनि अहिलेको नयाँ आएको भिडियोको बारेमा
हाम्रो नयाँ भिडियो पनि हेरिदिनु होला, यो सोचमा तिमी छौ, एकदमै राम्रो छ कन्सेप्ट।
हजुर,
हजुर, म त भावुक भएको थिएँ है, एकदम मन पराएको थिएँ।
thank you so much हाम्रो कुराहरू।
हजुरलाई पनि धेरै धेरै धन्यवाद इन्टरभ्यू लिन आउनुभयो।
Thank you.
Thank you.
अलिक डिफ्रेन्ट किसिमको गीत छ। यो लभ सङ हो। यो सोचमा तिमी छौ, यो मुटुमा तिमी छौ, यस्तै यस्तै शब्द उहाँ कमल खत्रीजीले ट्राई गर्नुभएको छ। कमल खत्रीजी भनेपछि उहाँको प्याटर्न हामीले भनिरहनु पर्दैन, मैले भनिरहनु उहाँको प्याटर्न अनुसारको गीत बनाएको छ र मेरो शब्द मेरो भोइसमा मैले ट्राई गरेको छु र ओभरअलमा राम्रो भिडियो बनेको छ। मैले एकदमै हृदयदेखि तारिफ गर्नुपर्छ यस कुराको। धेरै मिहिनेत गर्नुभएको छ सरोज भाइले, हाम्रो टिमले, लाक्पा भाइ, हाम्रो आश्मा बहिनी अनि हाम्रो अरू टिमले, जति पनि कार्टुन टिम छ, त्यसै गरी ज्ञानन्दजी पनि यसमा इन्भल्भ हुनुहुन्छ र यस टिमका पर्दा पछाडि पनि धेरै अरू व्यक्तित्वहरू हुनुहुन्छ। उहाँहरू सम्पूर्णलाई म एकमुष्ट धन्यवाद दिन चाहन्छु। यति भन्दै गीत रिलिज गरौँ है त। के भन्नुहुन्छ, केही भन्नु छ भने केही आश्मा बहिनी? भिडियो एकदमै भन्नुहोस्।
सन्दीप सरलाई एउटा क्वेसन सोध्नु मन लाग्यो। जस्तो कार्टुन क्रुजले जुन पहिलाका गीतहरू गर्नु भएको छ नि, डान्सिङ बिटको गीतहरू बढी आइरहेको छन् होइन, एउटा डान्स क्र्यू भनेर नै चिनिन्छ कार्टुन क्र्यू।
हजुर
अहिले तपाईँको यो गीतमा के चाहिँ फरक छ, के डिफ्रेन्ट छ? डान्समा डान्स पनि छ कि त्यसमा? अलिकति अघि भनिसक्नु अलिकति सेन्टिमेन्टल टाइपको त्यो एउटा स्टोरी टाइपको भन्नुभएको छ, अलिकति अझै मजाले खुलाइदिनुहोस् न, त्यो डान्स पनि छ कि स्टोरी पनि छ कि के छ?
हजुर हजुर। एक्चुअली सेन्टिमेन्टल चाहिँ म भन्दिनँ, यो लभ सङ हो। अनि यसमा चाहिँ जुन किसिमको स्टोरी प्ले भएको छ यो चाहिँ वान साइडेड लभ देखाउनु खोज्नु भएको छ सरोज भाइले, उहाँकै कन्सेप्ट र डाइरेक्सनमा छ यो। अनि यो गीत कम्प्लिटली लभ सङ हो, पप जेनरबाट यसलाई पप जेनरबाट सुट हुन्छ, पप जेनरको गीत हो। र कोरियोग्राफी पनि छ, डान्सिङ पनि, स्टेप्सहरू केही डान्सिङ पनि छ। As a story based video भएका हुनाले स्टोरीमा बढी प्ले भएको छ र छेउछेउमा कहीँ कहीँ डान्स पनि हेर्न सक्नुहुन्छ। त्यो अलिक बिस्तारै अलि भिडियो प्ले भएपछि तपाईँहरूले हेरि नै हाल्नुहुन्छ। अघि भने जस्तै the cartoon क्रुको लागि पनि यो डिफ्रेन्ट प्रोजेक्ट हो इन अ सेन्स। अनि मेरो लागि पनि अहिले चलिरहेका जुन किसिमका मैले आफ्नै कामबाट पनि म जुन किसिमको फरक किसिमको कोसिस गरेको छु, मेरो लागि पनि फरक गीत भएको छ यो। र त्यस अर्थले हामी दुवैजनाको लागि फरक फरक चिज भएको छ, कोसिस भएको छ। म भिडियो ओभरअल जुन बनेको छ एकदमै मलाई चाहिँ राम्रो लागेको छ र साथीहरू जतिजना पनि हामीले अफ एयरमा देखाएको छु, कुरा भएको छ, उहाँले पनि मन पराउनु भएको छ र आशा छ हाम्रा दर्शक श्रोताहरूले यसलाई पनि रुचाउनु हुनेछ। हामीले फरक कोसिस गरेका छौँ, फरक किसिमको कुरा पस्किने कोसिस गरेका छौँ। अरू केही भन्न इच्छा छ भने प्लिज कसैलाई केही सोध्न मन छ भने सोध्नुभयो हुन्छ। अनि चाहिँ कुराहरू ओके।